स्कुलमा त अब महिलासँग कहाँ बस्न मिल्छ त, अनि पुरुष भइसकेपछि त पुरुषसँगै बस्थेँ। मेरो साथीहरू थियो गाउँको साथीहरूले एन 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 भन्ने हुन्थ्यो, अनि हानिदिएको मैले अनि त्यही हो।
अनि सर म्यामहरूले चाहिँ के छ, कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई?
सर म्यामहरूले चाहिँ सपोर्ट नै गर्नुहुन्थ्यो अब होइन। अब उहाँहरूले चाहिँ पढाउँदाखेरि यो यस्तो उस्तो मलाई चाहिँ तोक्नुहुन्थेन, त्यही पनि यस्तो मान्छे यस्तो भनेर बुझाउनुहुन्थ्यो। मिल्छ यो त, यही त हो। जो मान्छे अब जो पुरुष हुन्छ, अब पुरुष भइसकेपछि उसको मन चाहिँ महिला हुन्छ क्या। त्यो त अब के अरे पहिल्यैदेखि अब बच्चै सानैदेखि चाहिँ अब हुन्छ होइन, अब केटी बन्नमा लाग्ने एन तेन हुन्थ्यो। अनि त्यसपछि अब म यस्तो रहेछु भनेर चाहिँ अब जब हामी 8, 9, 10 सम्म पढेको हुन्छ नि, त्यो बेलामा चाहिँ अब सबै मोबाइलहरू नै खेलाउने टाइम हुन्छ नि त, त्यो बेलामा त सबै त्यहीबाट चाहिँ बुझेको मैले, ए म पनि एलजिबिटिआइक्यूमा पढ्दो रहेछु है भनेर चाहिँ।
हेलो नमस्कार, आज हामी यति बेला अनामनगरमा छौँ र हामीसँग कुराकानीका लागि टिकटकमा अत्यधिक रूपमा भाइरल जो एलजिबिटिआइक्यू भित्र चाहिँ उहाँ पर्नुहुन्छ र अञ्जली लामा, र तपाईँहरूले देख्न सक्नुहुनेछ टिकटकमा उहाँले विभिन्न व्यक्तिहरूको आफ्नो बुलन्द आवाजले चाहिँ जे हो त्यही सत्य तथ्य बोल्दै आउनु भएको छ।
हजुर
र म बाँकी कुराकानी आज म उहाँको जीवन कथामा आधारित रहेर प्रश्नहरू गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अञ्जली लामा नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
हजुर, नमस्ते। हजुर एकदमै ठिकै छ।
कहाँ हो अञ्जलीको घर चाहिँ?
मेरो घर चाहिँ गोर्खा।
गोर्खा, गोर्खालीको छोरी।
हजुर हजुर।
के छ, कतिको बहादुरी हुन्छ भन्छन् होइन धेरैले गोर्खा भन्ने बित्तिकै?
अब बहादुरी त हुनैपर्छ होइन, अब झुटो कुरामा चाहिँ झुक्न भयो के भन्छ हो, झुटो कुरामा चाहिँ झुक्न भएन होइन, साँचो कुरामा झुक्नु भएन, झुटो कुरामा चाहिँ अब हामीले साथ दिनु भएन नि त, त्यही हो। अनि त्यसपछि बहादुर चाहिँ छु नै म, साँचोलाई हरेक ठाउँमा सपोर्ट गर्छु, यही हो म चाहिँ।
विभिन्न व्यक्तित्वहरूको तपाईँले भनौँ न बारेमा चाहिँ बोल्दै आउनु भएको छ।
हजुर,
के छ हाम्रो अञ्जली लामाले चाहिँ आफूले आफूलाई चाहिँ के भनेर चिनाउनुहुन्छ तपाईँले?
म चाहिँ अब जन्मिँदाखेरि चाहिँ म पहिला पुरुषै भएर जन्मेको हो। अब हुर्किँदै बढ्दाखेरि चाहिँ म अनि मलाई महिलाको गेटअप गर्नमा लाग्ने होइन, महिला बन्नमा लाग्ने हुन्थ्यो, त्यही भएर म महिला बनेँ।
हजुर,
अनि म चाहिँ अब ट्रान्सजेन्डर महिला, ट्रान्सजेन्डर वुमेन भनेर चाहिँ चिनाउन चाहन्छु।
भनेपछि समाजमा चाहिँ तपाईँलाई के छ अञ्जली लामा भनेर बोलाउने?
मलाई समाजमा चाहिँ अब त्यो आफ्नै नाम त नखुलाम होइन, अनि त्यसपछि अब मलाई चाहिँ फलाना ढिङ्काना समाजमा त अर्कै नाम हुन्छ, जब अब हामी पढ्ने बेलामा नि त अर्कै नाम हुन्छ नि, त्यही नाम हो। तर यो चाहिँ मेरो केटी बनिसकेको नाम चाहिँ अञ्जली लामा हो।
तपाईँ जन्मजातै जन्मिँदाखेरि चाहिँ पुरुष भएर जुन एउटा पहिचानले चाहिँ हिँड्नुभयो, कति वर्षपछि चाहिँ तपाईँले थाहा पाउनुभयो म चाहिँ जुन पुरुष नभइकन म अर्कै समुदायको भनौँ एउटा समुदायको तपाईँहरूको जुन एलजिबिटिआइक्यू समुदाय छ होइन त्यसको रहेछु भन्ने थाहा भयो?
हजुर हजुर हजुर। त्यो त अब के अरे पहिल्यैदेखि अब बच्चै सानैदेखि चाहिँ अब हुन्छ होइन, अब केटी बन्नमा लाग्ने एन तेन हुन्थ्यो। अनि त्यसपछि अब म यस्तो रहेछु भनेर चाहिँ अब जब हामी 8, 9, 10 सम्म पढेको हुन्छ नि, त्यो बेलामा चाहिँ अब सबै मोबाइलहरू नै खेलाउने टाइम हुन्छ नि त, त्यो बेलामा त सबै त्यहीबाट चाहिँ बुझेको मैले, ए म पनि एलजिबिटिआइक्यूमा पढ्दो रहेछु है भनेर चाहिँ।
भनेपछि गोर्खामा तपाईँ बसोबास गर्नुहुन्थ्यो र त्यहाँ पढ्ने क्रममा 10 कक्षामा पुगिसकेपछि चाहिँ म यो समुदायको रहेछु अथवा म यस्तो रहेछु भन्ने थाहा भयो।
हजुर, मैले त 8 क्लासदेखि नै थाहा पाएको हो।
हजुर,
अनि 8 क्लासबाट थाहा भइसकेपछि चाहिँ मलाई अनि त्यो स्कुलमा पनि अलिकति नराम्रो वर्डहरू युज गर्थेँ होइन, अनि अब एन तेन हुन्छ नि त साथीहरूमा त नराम्रो भन्ने हुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ स्कुलमा जान मन लाग्थेन क्या, अनि स्कुलमा जान मन लाग्थेन। अनि त्यसपछि म चाहिँ जान्थेन नि फेरि। अनि 8 क्लासमा त म गएकै हो, 9 क्लासमा त म जाँदै गएन कि, 5-6 महिना नै गएन होइन। अनि नगएपछि चाहिँ म 9 क्लासमा नि फेल भएँ होइन। तर म चाहिँ पहिला चाहिँ फर्स्ट स्टुडेन्ट है, फेरि फर्स्ट, पहिला पहिला चाहिँ फर्स्ट है, फर्स्ट, एकदम फर्स्ट स्टुडेन्ट हो।
फर्स्ट बोय।
अनि के अरे टप्पर टप्पर आउने, अनि गाविसमा त्यो बेलामा त गाविस हुन्थ्यो नि त, भिडिसी गाउँ विकास समिति, त्यसमा गएर चाहिँ मैले कति धेरै धेरै पुरस्कारहरू थाप्थेँ। अनि त्यसपछि पछि पछि अब थाहा भइसकेपछि त एकदम माइन्ड लो हुँदो रहेछ क्या, के भएको कसो भएको अब हुन्छ नि त होइन। अनि 9 क्लासमा गएर चाहिँ भूकम्प पनि गएको बेलामा चाहिँ म फेल भएँ होइन। अनि त्यसपछि चाहिँ झनै स्कुल जान मन लागेन, अनि मनै बाँधेर जान्छु यिनीहरू के भयो त भनेर त्यहाँबाट चाहिँ गएँ। अनि 10 गरेँ, 11, 12 क्लियर गरेर बसेँ अहिले चाहिँ।
तपाईँ स्कुल पढ्ने क्रममा चाहिँ के छ, विद्यार्थीहरू थिए होला, तपाईँका साथीहरू थिए होला, तपाईँ महिलासँग बस्नुहुन्थ्यो कि पुरुषसँग बस्नुहुन्थ्यो बेन्चमा?
अब स्कुलमा त अब महिलासँग कहाँ बस्न मिल्छ त, अनि पुरुष भइसकेपछि त पुरुषसँगै बस्थेँ, मेरो साथीहरू थियो गाउँको।
अनि भनेपछि जिस्काउने ओर्ने त तपाईँले त्यो भनौँ न दुर्व्यवहारहरू चाहिँ धेरै भोग्नु पर्यो।
यस्तो नराम्रो वर्डहरू अलिक गिज्याउने, अब यो हिजडा छक्का यस्तो त भनिहाल्थ्यो होइन अब गाउँमा, अनि त्यस्तो त्यस्तो भन्थ्यो। तर म चाहिँ एकदम सानैदेखि स्ट्रङ चाहिँ स्ट्रङ नै थिएँ, त्यस्तो केही पनि माइन्ड राख्थेन। तर एकान्त हुँदा तिनीहरू छेउमा त केही पनि हुन्थेन, तर एकान्त छेउमा सोद्धाखेरि चाहिँ मलाई त्यसले यो भन्यो भनेर जान मन लाग्थेन।
कसैलाई गोद्नु भएन तपाईँले त्यो क्रममा? कोही खोज्ने त्यस्तो
मैले कुटेको नै नै नै, मैले केटाहरूलाई चाहिँ कुटेन, केटीलाई चाहिँ कुटेँ।
किन, के थियो?
अनि केटीलाई त कुट्न सकिहाल्थेँ, अनि केटीहरूलाई चाहिँ कुटेको थिएँ, केटाहरूलाई त कुटेन।
भनेपछि त्यही के कुरा काट्ने त्यस्तो भनौँ न लेडिजहरूको अलिकति प्रविधि फरक हुन्छ नि त।
हजुर हजुर, त्यो चाहिँ हुन्थ्यो। अनि मैले अब झ्याम्मै लगाएको भनेको चाहिँ 11 क्लासमै हो। अब 11 क्लास भनेको त सानो ठुलै हो नि त, सबै बुझ्दैन त, बुझिहाल्छ नि होइन। अनि त्यो बेलामा चाहिँ अब केटी साथीहरूले एन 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 भन्ने हुन्थ्यो, अनि हानिदिएको मैले, अनि त्यही हो।
अनि सर म्यामहरूले चाहिँ के छ, कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई?
सर म्यामहरूले चाहिँ सपोर्ट नै गर्नुहुन्थ्यो अब होइन। अब उहाँहरूले चाहिँ पढाउँदाखेरि यो यस्तो उस्तो मलाई चाहिँ तोक्नुहुन्थेन, त्यही पनि यस्तो मान्छे यस्तो भनेर बुझाउनुहुन्थ्यो।
तर भनौँ न तपाईँहरू पनि आफ्नै समुदाय छ होइन, तपाईँहरू पनि यही देशको नागरिक हो, तर राज्य स्तरबाट चाहिँ जुन जति पनि LGBTIQ भित्र पर्ने जति पनि समुदायका व्यक्तिहरूलाई चाहिँ किन होला खासै प्राथमिकता नदिनुको कारण के लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ अब प्राथमिकता नदिनुको कारण चाहिँ यो जब यो LGBTIQ कम्युनिटीको एकअर्कामा एकता नै छैन जस्तो लाग्छ कि, एकअर्कामा एकता नै छैन जस्तो लाग्छ होइन, छँदै छैन क्या। जब उनीहरू एकअर्कामा कुरा मात्रै गरेको हुन्छ, तर तपाईँ र म एकअर्कामा तपाईँ र म भइहाल्यो भने तपाईँ एउटा कुराले नरिसाउनु, तपाईँ LGBTIQ कम्युनिटीमा पर्नुहुन्छ भने तपाईँले मलाई डोमिनेट गर्नुहुन्छ, मैले गरिहाल्छु क्या। त्यो मिडियामा फेसमा यो मुभीतिर उनीहरूले एकअर्कामा मिलेको जस्तो गर्छ, तर एकरूपता छैन, म त सिधै भनिदिन्छु यो चाहिँ।
तर कतिपय व्यक्तिहरूले चाहिँ अब भनौँ न पुरुष चाहिँ महिला, महिला चाहिँ पुरुष बन्ने हो भने त्यसो भने त फेरि पुरुष पुरुषले नै विवाह गर्ने हो भने त यो देशमा चाहिँ फेरि विवाह चाहिँ कोसँग गर्ने भन्ने जुन प्रश्नहरू पनि उठिरहेका हुन्छन् कि, अनि त्यसको लागि चाहिँ के छ त, कसरी चाहिँ तपाईँहरूले भनौँ न यो व्यवस्था मिलाउने?
हजुर हजुर हजुर। अब त्यो त के भन्नु क्या, अब त्यो त सरकारले नै दिनु पऱ्यो नि त, आफ्नो मनले। अब केटाले केटा बिहे गर्छ भने त उनीहरूले दिनु पऱ्यो, घर परिवार समाजले अब स्वीकारे पनि नस्वीकारे पनि अब दुईजना हुन्छ होइन। अब उनीहरूले स्वीकार्छ भने त अब दिन पर्ने हो। अब भर्खर भर्खर पहल चलिरहेछ, कतिको भएको छ होइन, कतिको छुटिरहेछ, देखिराख्नु भएको होला तपाईँहरूले नै, हामीले पनि देखिरहेछौँ होइन। तर यसमा चाहिँ के भन्नु क्या, एउटा हावा के प्रविधि एउटा यसले गर्यो भने म नि गर्छु भन्ने खालको क्या, तर अडिग चाहिँ हुँदैन।
तर तपाईँ चाहिँ जुन अब सरल भाषामा भन्नुपर्दा तपाईँ पुरुष भए तापनि मन चाहिँ छोरी मान्छेको जस्तो भन्न मिल्छ?
हजुर हजुर, मिल्छ यो त, यही त हो। जो मान्छे अब जो पुरुष हुन्छ, अब पुरुष भइसकेपछि उसको मन चाहिँ महिला हुन्छ क्या त्यो।
भनेपछि तपाईँको आफ्नो हावभावदेखि लिएर सबै महिलाको हुने भयो।
हजुर
अनि तपाईँ जस्तै कि अब गाउँबाट यता आउने क्रममा चाहिँ घर परिवारले त गाली गर्नुभयो होला नि तपाईँलाई, हामीले जन्माउँदा तँलाई छोरा भएर जन्माएको हो, त अहिले महिला बन्दैछस् किन भनेर गाली गर्नु भएन?
हजुर, त्यस्तो गाली चाहिँ गर्नु भएन, किनभने म चाहिँ अब पहिले डान्समै हिँड्थेँ होइन, के अरे 11 क्लासदेखि चाहिँ म डान्समा हिँड्दाखेरि म केटी बनेर नाच्थेँ। अनि त्यसपछि त बुझ्नुहुन्छ आमा बुवाहरूले नि।